नमस्कार दर्शकवृन्द, नेपालको राजनैतिक घटनाक्रमका पेरिफेरीमा आज पनि बहस गर्न संवादको नवीनतम श्रृङ्खलामा उपस्थित बनिसकेका छौँ। यति बेला नेपाली कंग्रेसभित्रको आन्तरिक विवादका कारणले गर्दाखेरि नेपालको राजनीति चिसो मौसममा सर्गमाएको छ, गरमागरमी अवस्थामा छ। विशेष महाधिवेशन पक्षधरहरूले विशेष महाधिवेशन बोलाएका महाधिवेशन प्रतिनिधिहरूको बहुमत हस्ताक्षरले आफूलाई निर्वाचित गरेको भन्दै दावा गरे, निर्वाचन आयोगसम्म पुगे र निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कंग्रेसलाई मान्यता दिइसकेको अवस्था छ। सभापति शेरबहादुर देउवा लगायतको टिम अब यति बेला निर्वाचन आयोगबाट असफलता प्राप्त गरिसके पछाडि अदालतको ढोका ढकढक्याउनका निम्ति जान लागिरहेको छ। त्यो आज चाहिँ कांग्रेस सर्वोच्च जाँदैछ। यो नेपाली कंग्रेसभित्रको विवाद र नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विधानत 40%ले विशेष महाधिवेशन आह्वान गर्न पाउने र त्यसभन्दा बढी बहुमतका हिसाबले नेतृत्व परिवर्तन गर्न पाउने गरी जुन कार्य भएको छ, अब यसको मिलन बिन्दु र पोइन्ट के हुन सक्छ भन्ने एउटा प्रश्न छ। किनकि फागुन 21 गते निर्वाचन तोकिसकिएको छ। कंग्रेसले निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन सकिरहेको स्थिति छैन। विभिन्न दलहरू निर्वाचनको प्रचार प्रसारमा छन्। एमाले उम्मेद्वार टुङ्ग्याएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भवतः आज उम्मेद्वार टुङ्ग्याउँदैछ र अन्य दलहरूले पनि उम्मेद्वार टुङ्ग्याउने क्रममा छन्। नेपाली कम्युनिस्ट पार्टीले पनि आफ्ना उम्मेद्वारहरू टुङ्ग्याएको छ। अब नेपाली कंग्रेसमा आधिकारिकताको लडाईँले निर्वाचनलाई समेत असर पार्छ कि भन्ने अर्को खालको एउटा बहस र विश्लेषण छ। अब कसरी मिल्न सक्छ त, यसको मिड पोइन्ट के हुन सक्छ, कहाँनिर मध्यमार्गी प्रस्ताव लगेर कहाँनिर नेपाली कंग्रेसलाई एक ढिक्का बनाउन सकिन्छ भन्ने खालको बहस र प्रसङ्गमा आधारित रहेर कुराकानी गर्दैछौँ। नेपाली कंग्रेसका प्रभावशाली नेता कल्याण गुरुङ हामीसँग स्टुडियोमा आउनुभएको छ। नमस्कार, स्वागत छ गुरुङ सर।
धन्यवाद हेमजी।
तपाईँलाई सम्बोधन गर्दा नेपाली कंग्रेसकै नेता भनौँ होइन,
हो,
नेपाली कंग्रेसको नेताको हिसाबले आजको यो विवादको जडमा हामी बहस गर्दैछौँ। कांग्रेस बिरामी छ यति बेला, सन्चो छैन, हाई सन्चो छैन कंग्रेसलाई। ट्रिटमेन्टका लागि चाहिँ एक ठाउँमा गयो, वैद्यले राम्रो उपचार गर्न सकेन र अर्को ठाउँमा तपाईँहरूको पक्ष फेरि जाँदैछ अलिकति शक्तिशाली वैद्यका। कंग्रेसभित्रको विवाद आज कुन तहसम्म पुगेको छ?
अब अहिले निर्वाचन आयोगले एउटा निर्णय गरेको छ। त्यो निर्णयमा दुईटा विचारधाराहरू आएका छन्। एउटा चाहिँ अब त्यो निर्वाचन आयोगको निर्णयलाई एक थरी साथीहरूले स्वीकार्नु भएको छ, एक थरी होइन। अब निर्वाचन आयोगको जुन निर्णय छ त्यो निर्णयको ले नै के भनेको छ भने यस निर्णयसँग सन्तुष्ट नहुनेहरू अदालत जान सक्नुहुन्छ भनेको कारणले एक थरी साथीहरू अदालत जाने, सर्वोच्च अदालतमा आफ्नो धारणा राख्ने, आफ्नो विचार राख्ने, त्यसमा लाग्नुभएको छ।
तपाईँलाई त म देख्दै थिएँ, देउवा पक्षको क्याम्पेनमै हुनुहुन्थ्यो तपाईँ, होइन? अब कांग्रेस, खास कांग्रेस त विधान तह महाधिवेशन प्रतिनिधिहरूको बहुमत पक्षले निर्वाचित गराउने होला, आह्वान गर्ने होला 40%ले। गगन थापालाई स्वीकारेर जान किन यति गाह्रो भएको कंग्रेसभित्र तपाईँहरूलाई?
यो निर्वाचन आयोगको जुन निर्णय आयो नि, निर्वाचन आयोगको निर्णयलाई अब अदालतमा गएको छ, जान्छ भनौँ न। आज अदालतमा गइसकेपछि अदालतले जे निर्णय गर्छ त्यो सबैले मानेर जाने कुरो हुन्छ होइन। किनभने अब नेपालको सबै भन्दा ठुलो कानुनको व्याख्या गर्ने आधिकारिक निकाय सम्मानित सर्वोच्च अदालत नै हो। सम्मानित सर्वोच्च अदालतलाई नेपालको कानुनको र संविधानको व्याख्या गर्ने अन्तिम अधिकार छ। त्यसैले सम्मानित सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यसलाई हामी स्वीकारेर अगाडि
भनेपछि सकेसम्मका भरपूर प्रयास चाहिँ गर्ने आफ्नो पक्षमा पार्न र आफूलाई आधिकारिकता दिलाउन, होइन?
प्रयास गर्ने भन्दा पनि सर्वोच्च अदालतमा जान त सबै नागरिकको हक अधिकार छ नि त होइन।
कङ्ग्रेसको एउटा पक्षले चाहिँ
सबैले कानुनी उपचार खोज्ने हक अधिकार हुन्छ।
यो किन महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरमा कैफियत वा चाहिँ त्यसप्रतिको अविश्वसनीयता हो यो सबै?
त्योभन्दा पनि नबोलाइकन होइन, कम्तीमा दुवै पक्षलाई बोलाएर दुवै पक्षका कागजपत्रहरू बुझेर होइन, दुवै पक्षसँग चाहिँ का धारणाहरू सुनेर होइन चाहिँ एउटा अन्तिम निर्णय भएको भए राम्रो हुन्थ्यो। एउटा पक्ष बोलाइएन। नेपाली कङ्ग्रेसको जुन कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूको भनाइअनुसार हामी आफै गयौँ, उहाँहरूले हामीलाई पत्र काटेर बोलाउनु भएन। कम्तीमा विवाद भएको भए बोलाउनु पर्थ्यो, पत्र काटेर बोलाएर हामी आफ्नो धारणाहरू चाहिँ कागजपत्रहरू जे उहाँहरूले माग्नुहुन्थ्यो हामी दिन्थ्यौँ भन्ने कुरा थियो होइन। त्यो नबोलाएको कारणले गर्दाखेरि र निर्णय आयो र निर्वाचन आयोगले जुन निर्णय दिएको छ, निर्वाचन आयोग पनि संवैधानिक निकाय नै हो,
आयोगले त दुइटै पक्षका त लियो नि त तथ्यहरू, प्रमाणहरू त दुइटै पक्षको सङ्कलन गर्यो होइन।
गरेन।
पूर्णबहादुर खड्काजीको पनि लियो हस्ताक्षर होइन, यतापट्टि चाहिँ गगन थापाहरूको पनि लियो।
उहाँहरू त आफै गएर दिनुभयो, नै
जो गएर गए पनि प्रमाणहरू त पेस भयो नि त आयोगमा।
उहाँहरू आफै गएर दिनुभयो होइन, दिएर चाहिँ गर्नुभएको हो। अब त्यसमा चाहिँ के हो भने अब संवैधानिक निकायबाट नै अब यो निर्णय हाम्रो निर्णयमा चित्त नबुझी अदालत जाने भनेर भनेको कारणले त उहाँहरूले नै अदालत जान भनेपछि अब अदालत त एउटा पक्ष जाने नै हो होइन। जस्तै अब यो कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूकै पक्षमा चाहिँ आधिकारिकताको निर्णय भएको भए अर्को पक्ष चाहिँ जाने थियो होइन अदालत। अब अर्को पक्षको उसमा चाहिँ आधिकारिकताको निर्णय भइसकेपछि त एउटा पक्ष जाने भयो, त्यो स्वाभाविक हो, यो यसलाई अन्यथा लिनु हुँदैन होइन, यो स्वाभाविकै हुन्छ।
तर मलाई के लाग्छ भने भृकुटी मण्डपको त्यो विशेष महाधिवेशनले एक किसिमको सञ्चार प्रवाह गरेको छ। यो हरेकतिर चाहिँ त्यहाँको उपस्थिति, त्यहाँका प्रतिनिधि, किनभने असोज 28 गते नै यो आह्वान भइसकेका कुरा थियो, 3 महिना बाँकी थियो होइन, असोज कार्तिक मङ्सिर पुस 3 महिनासम्म पनि यदि चाहिँ महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर फिर्ता लिन चाहेको भए फिर्ता लिन सक्थे। तर आधिकारिक एथेन्टिक रूपमा चाहिँ 23, 24, 25 जनाको आयो। यद्यपि पूर्णबहादुर खड्का पक्ष वा शेरबहादुर देउवा पक्षको दावा 885 जनाले फिर्ता लिए भन्ने थियो होइन। त्यो फिर्ता ल्याउन सक्नुपर्ने थियो, त्यो किसिमको हस्ताक्षर प्रस्तुत गर्न सक्नुपर्ने थियो, त्यो किसिमको उपस्थिति चाहिँ सानेपामा गराउन सक्नुपर्ने थियो होइन। यो सबैबाट कमजोर भइसकेपछि यो जग हँसाई किन भइरहेछ कङ्ग्रेसमा?
त्यो त बितिसक्यो नि, जे कुरा बित्यो बित्यो होइन। अब त निर्वाचन आयोगकै निर्णय आइसक्यो नि, निर्वाचन यो यतिसम्म हेर्ने त निर्वाचन आयोगले, अब निर्वाचन आयोगको निर्णय विधिसम्मत छ कि छैन भनेर त्यो हेर्ने निकाय सर्वोच्च अदालत होइन। त्यसैले सम्मानित सर्वोच्च अदालतबाट
अदालतले पनि के गर्छ होला भने क्या, बहुमत खोज्छ होला, विधान पल्टाउँछ होला, कानुनका दफा हेर्छ होला होइन।
जे निर्णय आउँछ हामी सबैले स्वीकारेर जानुपर्छ। त्यसैले सम्मानित सर्वोच्च अदालतको जे निर्णय हुन्छ हामी सबैले स्वीकारेर जानुपर्छ।
आज चाहिँ अदालत जान्छ खड्का पक्ष, देउवा पक्ष होइन। अदालतको निर्णय आइसके पछाडि चाहिँ कङ्ग्रेस मिल्छ,
काङ्ग्रेस मिल्छ भन्दा नि काङ्ग्रेस मिल्नै पर्छ नि, मिलेर जानै पर्छ नि, एक ढिक्का हुनैपर्छ।
एक ढिक्का हुन्छ कङ्ग्रेस, गगन थापाको नेतृत्व स्वीकारेर हिँड्छ अगाडि।
सर्वोच्च अदालतको निर्णय अनुसार नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई। सर्वोच्च अदालतको जे निर्णय आउँछ त्यो निर्णय
तर त्यसका के शर्तहरू छन्? जस्तो हिजोदेखि नै महामन्त्री द्वयले भनेको कुरा चाहिँ सभापतिज्यू तपाईँमाथि भएको त्यो साङ्घातिक आक्रमण निन्दनीय छ, भर्सनायोग्य छ, अब तपाईँको चाहिँ एक्जिट हुनुपर्छ, तपाईँले चाहिँ कम्तीमा नेतृत्व चाहिँ हामीहरूलाई सुम्पिनुपर्छ भन्ने उहाँहरूको एक ढिक्की अडान थियो। त्यसलाई मानेर गइदिएको भए त यत्रो वितण्डा मचिन्थेन होला। यसमा कसले कसले रोल खेले? देउबाको घाँटीमा काँधमा बन्दुक कसले पड्काए राखेर?
जे बित्यो बितिसक्यो त, अब यो कुरालाई फेरि कोट्याएर त अर्थ छैन। अब त सब
होइन, यो पनि त रिफाइन त हुन्छ, भोलि यही कुराहरू त आउँछन् सहमति हुँदा।
नै अब यो त पछिको कुरा भयो होइन। अब पहिलो कुरा त के हो भने अब सम्मानित सर्वोच्च अदालतबाट के निर्णय आउँछ होइन, किनभने निर्वाचन हाम्रो
अदालतले निर्वाचन आयोगको निर्णय सदर पनि गरिदिन सक्ला वा बदर गरिदिन सक्ला, के होला त्यो खैर उता जाओस् होइन, अदालतलाई छोडिदिउँ,
जे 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 होला के छ भने त्यो त सम्मानित सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतको निर्णय आइसकेपछि त्यो एउटा कानुनी प्रक्रिया हो।
अदालतलाई छोडिदिउँ त्यो कुरा।
जे निर्णय आए त्यो त जे निर्णय आए पनि होइन, सम्मानित सर्वोच्च अदालत जे निर्णय आए पनि हामी एक ढिक्का भएर जानुपर्छ, नेपाली काङ्ग्रेस एकताबद्ध भएर अगाडि बढ्नुपर्छ होइन।
तपाईँ त प्रभावशाली नेता हो नि नेपाली कङ्ग्रेसको होइन।
जसको पक्षमा फैसला आए पनि यो प्रश्न जित वा हारको होइन।
शेरबहादुर देउबाजीहरू, पूर्णबहादुर खड्काजीहरू, डाक्टर प्रकाश शरण महतजीहरू, विमलेन्द्र निधिजीहरू, शशङ्क के अरे शेखर कोइरालाजीहरू मान्न तयार हुनुहुन्छ र भने? यदि मानिदिएको भए त यो हुँदै थिएन नि।
सम्मानित सर्वोच्च अदालतको निर्णय त सबैले मान्नुपर्छ।
यदि मानिदिएको भए त विशेष महाधिवेशनकै त्यहाँ हलमा गइदिए हुन्थ्यो, देउबाजी नै गइदिएर सम्बोधन गरिदिए हुन्थ्यो, कङ्ग्रेस मिलाउने नै थियो भने त।
त्यो बितेको कुरा बितिसक्यो होइन। मैले भने सम्मानित सर्वोच्च अदालतको जे निर्णय आउँछ
अदालतलाई छोडिदिउँ क्या, अदालतले आफ्नो व्याख्या गर्ला। कल्याण गुरुङजी, अब तपाईँ नेपाली कङ्ग्रेस कसरी मिल्न सक्छ भन्नेतिर बहस गरौँ हामी।
मिल्ने भने त मैले एउटै उपाय के हो भने
तपाईँ मिल्नुहोला, तपाईँ जस्ता अन्य नेता कार्यकर्ता मिल्नुहोला, नेतृत्व मिल्न सक्ने अवस्था देख्नुहुन्छ र आज तपाईँ?
होइन, सम्मानित सर्वोच्च अदालतको निर्णय आइसकेपछि होइन नेपाली काङ्ग्रेस मलाई लाग्छ जहाँसम्म एक ढिक्का भएर नै अगाडि जान्छ।
जसको पक्षमा फैसला आओस्, जसले जित्यो उसैको तल चाहिँ जानुपर्छ होइन, उसैले नेतृत्व गरेर जान्छ होइन, जसले विजय गर्यो।
जी प्रश्न जित वा हारको होइन, यो चाहिँ प्रश्न जित वा हारको होइन। सम्मानित सर्वोच्च अदालतको जे निर्णय हुन्छ हामी सबैले स्वीकार्नै पर्छ नि, त्यसमा त होइन।
निर्वाचनको निर्णय किन नस्वीकारे त? निर्वाचन आयोगको निर्णय त्यहाँ त नाराबाजी भएको छ।
त उहाँहरूले नै भन्नुभएको छ हाम्रो निर्णय होइन, बुझेँ
गगन थापाप्रतिको हेर्नुहोस् त आज भद्दा टिप्पणीहरू भएको छन् नेता कार्यकर्ताहरूबाट।
उहाँहरूले भनेको
पूर्णबहादुर खड्काजीले त आन्दोलन छेड्नुहोस् भन्नुभएको छ।
होइन,
यस्तो पनि हुन्छ मिल्ने कुरा
संवैधानिक निकाय निर्वाचन आयोगबाट नै यदि निर्णयमा चित्त नबुझेमा अदालत जान भनेर उहाँहरूले आफ्नो निर्णयमै लेख्नु भएको छ, भन्नुभएको छ।
भनेकै छ नि।
त्यसैले त्यो निर्णयलाई स्वीकार गर्दै अदालत जाने कुरा हो।
निर्वाचन आयोगमा जब चाहिँ त्यसको निर्णयको फैसला सुनाइँदै थियो त्यति बेला पूर्णबहादुर खड्काले बोलेको कुरा सुन्नुभयो तपाईँले?
ठिक।
यदि हाम्रो पक्षमा फैसला भएन भने देशभरि आन्दोलन हुन्छ।
अनि यस्तो हुन्छ, पोलिटिकल पार्टीहरूमा पोलिटिकल कुराहरू, पोलिटिकल मुद्दाहरू उठिरहन्छन्, चलिरहन्छन् होइन। यो पोलिटिकल मुद्दाहरू होइन, त्यस्तो होइन,
गुमराह र प्रवाहमा पार्ने संवैधानिक निकायहरूलाई होइन, जब आफ्नो पक्षमा फैसला नआएपछि सिँगै देशै आतङ्कित पारिदिने यस्तो पनि हुन्छ भने एउटा जिम्मेवार नेताको स्टेटमेन्ट हुन्छ यस्तो।
त्यस्तो होइन, त्यस्तो होइन। छैन, पोलिटिकली के हो भनेदेखि र लिगली दुइटै बाटोबाट जाने भन्नु खोज्नुभएको होला उहाँले। पोलिटिकल बाटोबाट पनि जान,
होइन, उहाँले ठ्याक्कै भनेको के हो भने यदि हाम्रो पक्षमा फैसला भएन भने देशभरि चाहिँ आन्दोलन हुन्छ।
त्यसलाई के आशय लिउँ भने पोलिटिकली हामी अगाडि बढ्छौँ, लिगल वेबाट पनि हामी अगाडि जान्छौँ भन्नु खोज्नु होला उहाँले।
विश्वप्रकाश र गगन थापाहरूलाई चाहिँ यो नेतृत्वलाई उहाँहरूले नेतृत्व लिनका निम्ति अलिकति हतार गर्नुभयो भन्ने हो
त्यो त हेर्नुहोस्, यो बितिसकेको कुरो, जे बित्यो बित्यो होइन।
होइन? हतार गर्नुभयो कि ठिकै थियो कि स्वाभाविक थियो?
म बितेको कुरो
22 र 23 को जेनजी विद्रोह पछाडि।
होइन, मैले भने जे बित्यो बितिसक्यो होइन। अब त्यसमा हामीले जानुको केही अर्थ छैन। हतार थियो कि ढिलो थियो कि होइन, या स्वाभाविक थियो कि के थियो भन्ने कुरातर्फ जानुभन्दा पनि अब हामीले पार्टी जसले यो जित वा हारको कुरा होइन, होइन, यो चाहिँ के हो भने पार्टीलाई हामी सबैले मिलाएर जानुपर्छ, पार्टी एक ढिक्का बनाएर जानुपर्छ होइन, पार्टी एकताबद्ध भएर जानुपर्छ र एकताबद्ध बनाउन हामी सबैको प्रयासहरू आवश्यक पनि हुन्छन् र हामी सबैले त्यसतर्फ प्रयत्न पनि गर्नुपर्छ। किनभने एक्लै गएर हामी एक्लै एक्लै हिँड्न थाल्यो भने हामी सबैको हार सुनिश्चित छ होइन। किन राष्ट्रिय राजनीतिमा अरू राजनीतिक दलहरू पनि छन् नि, नेपाली कङ्ग्रेस मात्रै एकअर्कासँगको प्रतिस्पर्धा होइन नि त, अन्य राजनीतिक दलहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ। त भोलि चुनावमा त अन्य राजनीतिक दलसँग प्रतिस्पर्धा गर्नुपर्छ। अन्य राजनीतिक दलमासँग प्रतिस्पर्धा गर्नुपर्ने बेलामा चुनावमा एउटा पक्ष मात्रै निष्क्रिय भइदिँदाखेरि त्यसले त चुनावलाई असर गर्छ नि, मत परिणामलाई असर गर्छ नि। त्यसैले तपाईँ जतिसुकै राम्रो प्रक्रियाबाट गए पनि परिणाम राम्रो आइदिएन भने मत परिणाम, त्यसले त नेपाली कङ्ग्रेसको राष्ट्रिय राजनीतिमा जुन ओजन हो, जुन हाइट हो, उचाइ र जुन ओजन हो, वेट हो, त्यसलाई चाहिँ के छ भने घटाएर लिएर जान्छ। त्यो घट्दा त सबैको हाइट घट्छ नि, सबैको वेट घट्छ नि त, त्यतातिर विचार गर्नुपर्छ। त्यसैले सबैले अहिले शालीन रूपले प्रस्तुत हुने, शालीनतापूर्वक प्रस्तुत हुने, एकअर्कामा हामीले एउटै टेबलमा बसेर हामी छलफल गरौँ, कुराकानी गरौँ होइन, एकअर्कालाई हामीले शालीनतापूर्वक सम्मानपूर्वक हामीले कुराकानी गरौँ होइन, एकअर्कालाई उपेक्षा गरेर कोही अर्थ छैन
त्यसका लागि हिजोसम्म त मलाई लाग्छ सभापतिलाई पूर्णबहादुर खड्का उपसभापति कार्यवाहक सभापतिजीलाई भेट्नका निम्ति गगनहरू विश्वहरू जान्थे होलान्। अब त उहाँहरूले आउनु पऱ्यो नि त भेट्न।
होइन। को कहाँ जाने भन्ने कुरा त्यो महत्त्व राख्दैन, महत्त्वपूर्ण कुरा
अब उहाँहरूले भेट्न आउनु पऱ्यो कि चाहिँ तपाईँहरू जस्ता नेताले सहजीकरण गर्नु पऱ्यो होइन?
त्यस्तो होइन। त्यो हाम्रो
अब त गगनजीहरू सभापतिकोमा जानु परेन भेट्न। हिजो शेरबहादुर देउवा सभापति हुँदा त्यहाँ गइन्थ्यो, अब गगनजी कहाँ आउनु पऱ्यो?
आदरणीय शेरबहादुर देउवा हामी सबैको आदरणीय अग्रज हो, नेता हो होइन। त्यसैले के छ भने उहाँ हामी सबैभन्दा सिनियर पनि हुनुहुन्छ। त्यसैले उहाँ कहाँ भेट्न जाँदा पनि के छ भने कसैको मर्यादा कम चाहिँ हुँदैन
अब यो पनि हुनसक्छ क्या, तपाईँहरूको कङ्ग्रेसभित्रको इगो हेर्दाखेरि चाहिँ यति धेरै फ्रस्ट्रेट र इगो देखियो, अब को कसलाई भेट्न जाने भन्ने कारणले पनि त्यहाँ चाहिँ एकता बाधक हुने सम्भावना देखिन्छ क्या।
होइन, त्यस्तो होइन। मलाई लाग्छ आदरणीय शेरबहादुर देउवा एउटा टावरिङ पर्सनालिटी भएको लिडर हुनुहुन्छ होइन। त्यहाँ अरू दलका मानिसहरू पनि भेट्न जानुहुन्छ भने हामी आफ्नै दलको मानिस आफ्नो,
टावरिङ पर्सनालिटीले त मिलाउन त सकेन नि, भत्कायो त, जसरी 59मा भत्कायो होइन, अब आज पनि भत्कायो। उहाँमाथि त निकै ठुला ब्लेमहरू छन् नि अहिलेको अवस्थामा।
मैले भने जे बित्यो बितिसक्यो, अब हामी अगाडिको फ्युचरको बारेमा सोच्ने हो हामीले।
51 साल तपाईँलाई यादै होला होइन, गिरिजा प्रसादले चाहिँ झन्डै फोड्नै फोड्नै खोज्दा किसुनजीहरू जाँदा पार्टी जोगिएको इतिहास छ कङ्ग्रेसमा।
अब past is past,
Sher Bahadur देउवाजी चाहिँ भृकुटी मण्डपको त्यो हलमा गएर कम्तीमा सम्बोधन गरिदिएको भए नेपाली कङ्ग्रेस 100मा 101% जुट्थ्यो भन्छन् नेता कार्यकर्ताहरू आज।
अब पास्ट is past होइन। अब के हो कसो हो त्यो भोलि विश्लेषण गरौँला। तर अहिले हामी चुनाव केन्द्रित भएकोले चुनाव नजिक आइसक्यो, चुनाव नजिक आइसकेको कारणले गर्दा हामीले एक आपसमा मिलेर एकअर्कामा समझदारी गरेर होइन, सबैले सबैलाई सम्मान गरेर जानुको विकल्प हामीसँग हुँदैन। त्यसैले सम्मानित सर्वोच्च अदालतको जे निर्णय आउँछ हामी सबै जानुपर्छ।
सिङ्गापुर जानुभन्दा अगाडि उहाँको जुन स्पिच थियो, जुन उहाँले चाहिँ त्यो सदाशयता देखाउनु भएको थियो, ओहो ल है देउबाजी जस्तो हुनुपर्छ है नेता भन्ने खालको जुन थियो, सिङ्गापुरबाट आइसके पछाडि दुई दुई पटक एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटिसके पछाडि चाहिँ उहाँलाई के खुवाइयो त्यस्तो पौष्टिक आहार जुन चाहिँ अडानबाट ब्याक नै हुन नहुने?
होइन, त्यस्तो होइन, त्यो त राजनीतिक भेटघाट हो। त्यो दलका नेताहरूको बिचमा राजनीतिक भेटघाट हुनु स्वाभाविक हो, त्यसलाई हामीले
भूमिगत शैलीमा टिकट समेत वितरण भइसकेको थियो। एमाले जित्ने ठाउँमा एमाले, कांग्रेस जित्ने ठाउँमा कांग्रेस, बाँकीमा मिलाउने भन्ने सम्मको एग्रिमेन्ट भइसकेको थियो भनिन्छ।
थिएन,
एमाले अहिले बाँडेको टिकटबाट पनि केही शङ्का गर्न मिल्छ।
त्यस्तो होइन। हामीले स्पष्ट के भनेका थियौँ भने सुरुबाट नै व्यक्तिगत सुन्नु मैले त केन्द्रीय कार्य समितिको बैठकमै भने हो कि प्रत्यक्ष निर्वाचित हुने निर्वाचनहरूमा हामीले गठबन्धन गर्नु हुँदैन।
गठबन्धन भन्नुभयो क्या देउबाजीले?
प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहको प्रमुख, उपप्रमुख र वडा अध्यक्ष र वडा सदस्यहरू जुन प्रत्यक्ष निर्वाचित हुन्छन् ती प्रत्यक्ष निर्वाचित हुने पदहरूमा हामीले कहिले पनि गठबन्धन गर्नु हुँदैन। किन यो गठबन्धन संस्कृति भनेको चाहिँ यो चाहिँ स्विट एन्ड फास्ट ड्रग हो। जसलाई यो ड्रगको लत लाग्छ त्यो ड्रगको लत लागेको मानिसले ड्रग नखाइकन के छ भने हिँड्न सक्दैन, बोल्न सक्दैन, अन्तत त्यही ड्रगले उसको मृत्यु हुन्छ।
हो,
त्यस्तै के छ भने यो गठबन्धन पनि गर्ने बानी लाग्यो भने गठबन्धन नगरिकन मान्छेले चुनाव लड्ने आँटै गर्दैन, अन्तत त्यही गठबन्धनको कारणले त्यो राजनीतिक दलको पतन हुन्छ, राजनीतिक दल समाप्त भएर जान्छ।
ड्रग गर्दैन।
बरु एक्लै खुट्टामा उभिने हिँड्ने प्रयास गरौँ, होइन? हिँड्ने प्रयास गर्दाखेरि सुरुमा लडखडाइएला, तर केही समयपछि हामी हिँड्छौँ, केही समयपछि हामी दौडिन सक्छौँ, होइन? त्यसैले एक्लै हिँड्ने प्रयास गर्दाखेरि सुरुमा अप्ठ्यारो होला, तर अन्तिममा हामी दौडिने र रेस जित्ने सम्भावनामा पुग्छौँ। त्यसैले गठबन्धन गर्नु हुँदैन। 165 निर्वाचन क्षेत्रमा नै एकल उम्मेदवारी दिएर जानुपर्छ भनेर मैले केन्द्रीय कार्य समिति बैठकमै भनेको हुँ। प्रतिनिधि सभामा मात्र होइन, प्रदेश सभामा पनि स्थानीय तहको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यहरूमा पनि हामीले कुनै पनि गठबन्धन गर्नु हुँदैन, कुनै पनि तालमेल गर्नु हुँदैन। यो बरु तालमेलै गर्नु छ भने अप्रत्यक्ष निर्वाचन हुन्छ नि, जस्तै राष्ट्रिय सभा भयो, होइन, प्रधानमन्त्रीको निर्वाचन, तपाईँलाई राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन, सभामुखको निर्वाचन, उपसभामुखको निर्वाचन, राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन र बहुमत पुगेन भने प्रधानमन्त्रीकै निर्वाचनमा पनि, होइन, हामी गठबन्धन गर्न सक्छौँ। तर एक्लै एक्लै चुनाव लडेर जाने हामीले एउटा संस्कृतिको विकास गऱ्यौँ भने त्यसले राजनीतिक विचारधारालाई पनि तपाईँलाई बलियो बनाउँछ। र अर्को के हुन्छ भने जुन सङ्गठन एक्लै हिँड्ने प्रयास गर्छ त्यो सङ्गठनलाई पनि दरिलो बनाउँछ र हिँड्ने र दौडिन सक्ने स्थितिमा पुर्याउँछ, होइन? होइन भने अब एउटै विभिन्न राजनीतिक विचारधारा हुन्छ, अब बसिन्छ, बस्दाखेरि हामीले ती विचारधाराको खण्डन गरिरहेका हुन्छौँ नि त, आलोचना गरिरहेका हुन्छौँ नि। अनि चुनाव
तर नेपाली कङ्ग्रेसको शेरबहादुर देउवाजीले चाहिँ गठबन्धनको संस्कृतिलाई अङ्गीकार गर्न खोज्नुभयो। 74मा नेकपा बन्यो होइन, त्यति बेला पनि उहाँहरूको निकै ठुलो थियो, कम्युनिस्टहरू मन मिल्ने थिए। 79 मङ्सिर 4ले चाहिँ एउटा पाठ सिकायो। फेरि आज यो 82मा आउँदाखेरि फेरि अर्को तरिकाको गठबन्धन गर्ने मोटामोटी तयारी थियो। त्यसलाई चाहिँ महामन्त्री द्वयले चाहिँ पटक पटक चाहिँ त्यसको आलोचना गर्दै गए। एउटा फुटको एउटा कारण यो पनि भन्छन् हो।
त्यो त मलाई लाग्दैन। मलाई के लाग्छ भने तपाईँलाई हामीले दुवै प्रकारका गठबन्धनहरू हेरौँ। एउटा विचारधाराहरू लगभग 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 समान भएका राजनीतिक दलहरूको बिचको गठबन्धन पनि हेऱ्यौँ, त्यो पनि सफल हुन सकेन नेपालको सन्दर्भमा।
सम्भव थिएन अहिले।
हामीले हिजो एउटै दल बनाउँदा पनि उहाँहरूको गठबन्धन सफल भएन नि त।
बरु कांग्रेस र रासपा गठबन्धन गर्न सक्ने स्थिति हुन्थ्यो होला क्या, दुवै लिबरल छन्, डेमोक्रेट छन्, यदि मिल्यो भने।
नै, त्यो पनि हुँदैन। दोस्रो के छ भने फरक राजनीतिक विचारधाराको सँग पनि हामीले गठबन्धन गरेर हेऱ्यौँ नि, त्यो पनि सफल हुन सकेन नि, होइन?
79 मङ्सिर 4 देखायो।
त्यसैले के हो भने दुवै प्रकारका गठबन्धनहरू नेपालको सन्दर्भमा असफलहरू सिद्ध भइसके। त्यसै गरेर सबैभन्दा ठुलो दुईटा दल मिलेर हामीले सरकार सञ्चालन पनि गरेर हेऱ्यौँ नि त, त्यो सरकारले पनि राम्रोसँग हामीलाई जुन जनतालाई सन्तुष्टि दिनुपर्ने हो त्यो सन्तुष्टि दिन सकेन, होइन? त्यसैले तपाईँलाई के सबै प्रकारको गठबन्धन हामीले संस्कृतिलाई हेरिसकेपछि अब हामी एउटा निचोडमा के पुग्नुपर्छ भने हामी एक्लै चुनाव लड्नुपर्छ, हामी एक्लै हिँड्न सक्नुपर्छ। राजनीतिक विचारधारा हो, होइन, सबै विचारधाराको हामीले सम्मान गर्नुपर्छ, होइन? शान्तिपूर्ण र अहिंसात्मक रूपले सबैले आफ्ना धारणा राख्न सक्ने चाहिँ एउटा राजनीतिक पद्धतिको लागि हामीले बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक पद्धतिको लागि चाहिँ हामी एक ढिक्का हुनुपर्छ, एकताबद्ध हुनुपर्छ, अडिग हुनुपर्छ। तर निर्वाचन चाहिँ एक्लै लड्नुपर्छ, प्रत्यक्ष निर्वाचित हुने ठाउँहरूमा, जस्तै प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यहरूमा। मेरो चाहिँ स्पष्ट धारणा छ।
एउटा कुरा के, जस्तो कतिले के भन्छन् भने कङ्ग्रेसले कङ्ग्रेसलाई नै भोट हाल्दैन रे, होइन? अन्तर्घात व्यापक हुन्छ नेपाली कङ्ग्रेसमा, त्यो देखिँदै आएको पनि हो, हिजोका दृष्टान्त छन्। आज त अब कांग्रेस एक ढिक्का बन्न सकिरहेको छैन। यदि भोलि सर्वोच्च अदालतले एउटा व्याख्या गरिदिएला मानौँ, नेपाली कांग्रेस मिल्नुको त विकल्प देखिँदैन, फागुन 21 मा निर्वाचन छ, अब मिलिहाले पनि होइन, हिजो सग्लो हुँदा त अन्तर्घात हुन्थ्यो भने अब अहिले त मनहरू अझै राम्रैसँग माझिएकै छैनन्। अहिलेकै अवस्थामा मिलिहाल्यो भने पनि नेपाली कङ्ग्रेसको अभिगत के हुन्छ?
अनि यो अन्तर्घात भन्ने चाहिँ नेपालको राजनीतिमा बडो गजबको रोग सल्केको छ। यो नेपाली कङ्ग्रेसभित्र मात्रै छैन, यो चाहिँ यो भाइरल जस्तो होइन, सबै राजनीतिक दलमा चाहिँ गइसकेको छ होइन। हामी सबै सबै सबै
म एमालेको पनि हेर्दैछु सामाजिक सञ्जालमा उसले टिकट बाँड्दै गर्दाखेरि पक्लास भन्छन् अब कार्यकर्ताहरू सञ्जालमा।
अब नयाँ आउने राजनीतिक दलहरूमा पनि त्यो झनै ज्यादै रूपमा चाहिँ झाँगिन सक्छ होइन, फैलिन सक्छ। त्यसैले यो भाइरल रोग हो, अन्तर्घात भाइरल रोग हो। यो भाइरल रोगलाई चाहिँ अब यसको उपचार चाहिँ के भन्ने अब होइन, अब यसको उपचार चाहिँ के छ भने त्यसैले अब यतातिर हामीले ध्यान दिनुभन्दा पनि एकल निर्वाचन लड्ने, एक्लै निर्वाचन लड्ने,
उपचारै छैन अहिलेसम्म त, उपचार भेटेकै छैन। 165वटै क्षेत्रमा रोग चिन्हको क्यान्डिडेट हुने उम्मेदवार
165 निर्वाचन क्षेत्रमा नै एक्लै निर्वाचन, 330वटा प्रदेश सभा र 753 स्थानीय तह र 6743 वडाहरूमा वडा अध्यक्ष, वडा सदस्य सबै ठाउँमा एकल निर्वाचन लड्नुपर्छ।
एकल कङ्ग्रेसको।
किनभने त्यसले सङ्गठनलाई पनि मजबुत बनाउँछ, सङ्गठनले बोकेको विचारधाराहरू, सङ्गठनका के छ भने नीतिहरूलाई पनि आम जनताको बिचमा पुर्याउनलाई सजिलो हुन्छ। र जुन हामी प्रतिस्पर्धी दलहरूलाई हामीले जुन आलोचना गरिरहेका हुन्छौँ, बाहिर बस्दा हामी आलोचना गर्ने, अनि फेरि चुनावसँगै लड्दा त जनताले के भन्छ भने यिनीहरू त नाटक गरिरहेछन् भन्छ नि।
काले काले मिलेर खाउँ भाले हो यो नेपालको पोलिटिक्स भन्ने कालको त गइसक्यो।
त्यसैले त्यसले दलहरूप्रतिको जनताको विश्वासलाई कमजोर तुल्याइदिन्छ होइन। त्यो कमजोर हुन दिनु हुँदैन। दलहरूप्रति जनताको विश्वासलाई अझ बलियो बनाउनलाई होइन पनि हामी एक्लै चुनाव लड्नुपर्छ।
तपाईँ शेरबहादुर देउवा निकट नै हुनुहुन्छ, तपाईँको राजनीतिक इतिहास मैले हेर्ने हो भने अहिलेसम्म टिकट पनि लिनुभएको छैन होइन, निर्वाचनै लड्नु भएको छैन। कङ्ग्रेसबाट धेरैले धेरै पाइसके, तपाईँ जस्ता केही नेताहरू, धेरै नेताहरू त्यहाँ हुनुहुन्छ जसले अवसर पनि मागेका पनि छैन होला वा चाहिँ पाएको पनि छैन। शेरबहादुर देउवालाई कतिपयले के भन्छन् भने उहाँ चाहिँ निष्कलङ्क, निष्कपट, मनमा धेरै कुरा चाहिँ पाप नबोक्ने खालको भन्छन्। गठबन्धन गर्दाखेरि पनि अरूको ट्याउँ ट्याउँ र उनको चाहिँ त्यो भनौँ त्यो वजन अलिकति फरक पनि देखिन्छ। कि उहाँलाई चाहिँ यो 7 पटक जसले प्रधानमन्त्री हुन्छ भनेर त्यो मनमा त्यो गराइदिएको छ नि, त्यो ज्योतिषले भनौँ वा चाहिँ उहाँका वरपरकाले भनौँ, उहाँले यसलाई चाहिँ गीताको दिव्य ज्ञान सरह अङ्गीकार गरेर बस्नु भएको छ भन्छन् धेरैले। म एकपटक हुन्छु कि भन्ने त्यो मनमा छ अरे, अझै हुटुटी छ अरे। 5 पटक त हुनुभयो, 2 पटक अझै बाँकी छ, त्यही कारणले छोड्न मान्नु भएन भन्छन्। हो।
अनि यस्तो हुन्छ हेर्नुहोस्, प्रधानमन्त्री हुने कुरा चाहिँ हामीले संवैधानिक व्यवस्था हो होइन। त्यसैले कि त हामीले संविधानको व्यवस्थामा नै परिवर्तन गर्नु पर्यो, होइन भने संविधानले त हामीलाई कतिपटक हुने भनेर रोकेको त छैन नि त होइन। वैधानिक प्रक्रियाबाट कोही प्रधानमन्त्री बन्नुहुन्छ भने, संवैधानिक प्रक्रियाबाट कोही प्रधानमन्त्री बन्नुहुन्छ भने त्यसलाई पनि बदल्ने त अर्को संवैधानिक प्रक्रिया छ नि होइन। त्यसैले हामीले के हो भने कसैको आलोचना गर्नुभन्दा पनि यदि हामीलाई त्यो कुरामा चित्त बुझ्दैन भने हामीले संवैधानिक प्रक्रियाबाट बदल्ने ठाउँ छ नि त।
तर मान्छेले कतिसम्म खाने भन्ने कुरा चाहिँ उसको स्नायुले कन्ट्रोल गर्छ अरे होइन, मस्तिष्कले धेरै खायो भने डाइजेस्ट हुँदैन। तर यो हुने कुरामा चाहिँ यो दिमागले पनि कन्ट्रोल नगर्ने रहेछ होइन, त्यो लोभ पाप यो के भन्छ नि, यो भनौँ चाहना अति तीव्र महत्त्वाकांक्षा हुँदो रहेछ कि पदहरूमा।
त्यसलाई लोभ पाप भन्न मिल्दैन, पद्धतिबाट गइसकेपछि त्यसलाई लोभ पाप चाहिँ भन्न मिल्दैन। तपाईँले कुनै पनि कुरालाई जस्तै कोही निर्वाचन जित्नुहुन्छ, एकछिनलाई मान्नु 7 चोटि जित्नु होला, 8 चोटि जित्नु होला होइन। भारतमा त 10-10 चोटि निर्वाचन जित्नेहरू पनि हुनुहुन्छ होइन। अब कि त तपाईँले निर्वाचनको प्रक्रियाबाट पराजित गर्नु पर्यो, होइन भने उहाँले 10 चोटि निर्वाचन जित्नुभयो भनेर हामीले आलोचना गर्नु त त्यसले डेमोक्रेसीलाई त्यति धेरै स्ट्रेन्थेन गर्दैन होइन। त्यसैले डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने भनेको के हो भने वैधानिक प्रक्रियाबाट कोही प्रधानमन्त्री चयन हुनुहुन्छ भने त्यसलाई वैधानिक प्रक्रियाबाट तपाईँ हुनुहोस् न, तपाईँ आफू चयन हुनुहोस् न त प्रधानमन्त्री होइन। तपाईँलाई प्रधानमन्त्री चयन हुनु त रोकेको छैन, उहाँ 7 चोटि हुने भने तपाईँ 15 चोटि हुनुहोस् होइन, वैधानिक प्रक्रियाबाट आउनुहोस् न। तर किन यदि तपाईँहरूलाई त्यो कुरा चित्त बुझ्दैन भने नेपालको संविधानमै राखौँ न त, एक पटकभन्दा बढी हुन नपाउने कि दुई पटकभन्दा बढी हुन नपाउने कि तीन पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने कि, बुझे त्यो संविधानमा परिवर्तन गर्नु पऱ्यो नि।
गगनजीहरूले यस्तो प्रस्ताव गर्नुभएको छ अब 2 पटक बढेमा।
एउटा पार्टीले होइन, दुई तिहाई ल्याउनु पऱ्यो, दुई तिहाई बहुमतबाट संविधानमा परिवर्तन गर्नुहोस्। संविधानमा परिवर्तन गर्न सकिन्छ
विश्वका धेरै शक्तिशाली राष्ट्रहरू छन् जहाँ चाहिँ 2 पटक 3 पटक उनीहरूको चाहिँ त्यो विधान नै छ, संविधानमै छ होइन। तर नेपालमा त जति पटक हुन सके पनि हुने, नेता कार्यकर्ताहरूलाई आश्वासन दिएर मत लिएर आउने, माथि एउटा क्याम्प खडा गर्ने, प्राइभेट लिमिटेड जस्तो बनाउने, त्यसमा दादागिरी गर्ने, अनि त्यही पेरिफेरीले चाहिँ चलाइराख्ने पार्टी। त्यस्तो सिन्डिकेट त छ नि त हरेक पार्टीमा आज।
होइन। यस्तो छ, यो संसदीय नेपालको संसदीय व्यवस्थामा एउटै व्यक्ति 5 वर्षसम्म अहिलेसम्म 5 वर्षको कार्यकाल पुरा गरेको प्रधानमन्त्री हुनुहुन्न होइन, अहिलेसम्म हुनुहुन्न होइन, 48 सालदेखि यता।
छैन।
त्यसैले कि त हामीले प्रधानमन्त्री भएको व्यक्ति 5 सालसम्म कार्यकाल पुरा गर्न सक्ने एउटा वैधानिक व्यवस्था लिएर आउनु पर्यो होइन।
हो।
होइन भने तपाईँलाई कस्तो भने अब 6 महिनामा कोही न्यु रिटायर्ड हुनुहुन्छ, कोही त एकै महिनामा रिटायर्ड हुनुहुन्छ होइन, भन्नु न, भोलि चाहिँ 2 महिना 100 दिनभित्रमा 100 मुख्यमन्त्रीहरूको पनि त्यही छ, 100 दिनभित्र सुन्नु, 100 दिनभित्रमा उहाँ चाहिँ हट्नुभयो होइन, विश्वासको मत लिन सक्नु भएन।
परदेशमा पनि त्यस्तै रोग छ। होटेलमा शपथ गराउनु भएको छ अस्ति भर्खर।
फेरि अर्कोचोटि हुँदा पनि 100 दिनमा उहाँ हट्नुभयो भने जम्मा 200 दिन त हुन्छ होइन। अब त्यसलाई 2 पटक भएको मान्ने कि 10 वर्षलाई 2 पटक भएको मान्ने, त्यो चाहिँ व्याख्या गर्नुपर्छ। त्यो व्याख्या गरेर, किन यो त सबैलाई लागू हुने कुरो हो नि। तपाईँ संविधानमा लेख्दाखेरि कि त संवैधानिक प्रक्रियाबाट गर्नु पर्यो होइन, कि त तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख या प्रधानमन्त्री भन्ने संविधानमा लेख्नु पर्यो होइन, प्रत्यक्ष निर्वाचित 5 वर्षसम्मलाई हुने या 2 पटक मात्रै हुने होइन। त धेरै देशहरूमा के हुन्छ भने 2 पटक वा 3 पटक यस कारणले लेखिन्छ कि ती देशहरूमा जति कार्यकाल हुन्छ, 4 वर्षको, 3 वर्षको या 5 वर्षको कार्यकाल हुन्छ, त्यो कार्यकाल चाहिँ पुरा गरेको हुन्छ। त्यस कारणले त्यहाँ 2 पटक मात्रै या 3 पटक मात्रै या 1 पटक मात्रै लेख्ने परम्परा छ। हामी कहाँ के हुन्छ भने यहाँ 5 वर्षमा लगभग के छ भने 5 जना 7 जना प्रधानमन्त्री भइरहेको स्थिति हुन्छ नि त होइन। 5 पटक व्यक्ति फरक होला, त्यही 3जना व्यक्तिहरूमध्येबाट 5 पटक 7 पटक भइदिनुहुन्छ रिपिटेडली भन्दा त त्यसले के गर्ने भयो भने पोलिटिकल स्थिरता दिने भएन होइन। पोलिटिकल स्थिरता नहुँदाखेरि त्यसले चाहिँ सुशासन हुँदैन, विकासमा असर गर्छ होइन, मानिसमा चाहिँ असन्तुष्ट ल्याउँछ, आक्रोश जन्माउँछ होइन। त्यसैले हामीले त्यस्तो राजनीतिक पद्धति गरौँ होइन, जुन राजनीतिक पद्धतिले सरकारको स्थायित्व मात्रै होइन कि विकासको निरन्तरता पनि दिन सकोस्, सुशासनको निरन्तरता पनि दिन सकोस् र इन्स्टिट्युसनहरू बलियो हुन सकोस् होइन। नेपालको इन्स्टिट्युसनहरू चाहिँ शासनबाट चाहिँ प्रभावित हुन नसकोस् र नेपालको शासन पनि प्रशासनबाट प्रभावित हुन नसकोस्, त्यो किसिमले।
म तपाईँलाई सोध्दै थिएँ, तपाईँले अवसर नचाहेर नपाउनु भएको हो कि तपाईँले त्यो अवसरै पाउनु भएन कङ्ग्रेसभित्र, पार्टीभित्र?
मैले पाएको छैन अहिलेसम्म अवसर, नचाहेर त होइन कि मैले चाहेर पनि अवसर पाएको छैन।
त्यस्ता धेरै छन् होइन कङ्ग्रेसभित्र, कि अपवादमा छन्?
साथीहरू हुनुहुन्छ, अब बादमा पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ होइन।
किन त्यस्तो हुन्छ?
यो कङ्ग्रेसभित्र होइन होइन
पैसा धेरै चाहिन्छ अरे होइन, आर्थिकमा एकदमै खतरै हुनुपर्छ अरे, त्यहाँ बिटो बुझाउनुपर्छ, त्यही भएर त अनि अरबौँ पैसा जल्यो घरमा।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो त्यो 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 गलत कुरा हो। को नेपाली कङ्ग्रेसभित्र हेर्नुहोस्, यो
तपाईँसँग आर्थिक भएन भने होइन,
मान्छेले नेपाली कङ्ग्रेसलाई बदनाम गराउनलाई होइन विभिन्न कुराहरू भन्छन्,
अस्तिको के एआईकै हो त्यो पैसा जलेको
त्यो त मलाई थाहा भएन। अब त्यो
कि क्यास हो त्यो? एउटा इन्जिनियरको मैले अन्तर्वार्ता सुन्दै थिएँ, देउबाजीको त्यो घरमा जो त्यो ख्यापहरू खोपीहरू बनेका छन् त्यसमा नाप्दाखेरि र रकमको त्यो इन्चका हिसाबले त्यो नोटको नाप्दाखेरि करिब करिब 12 देखि 15 अर्ब अटाउँथ्यो अरे त्यसमा, त्यो ख्यापमा। यद्यपि त्यहाँ कति थियो त्यो गौण कुरा होला।
हेर्नुहोस् नि, यो नेपालमा चाहिँ एउटा नराम्रो बानी के हो भने हल्ला हल्ला सुन्नु सुन्नु गलत हल्ला चलाउने बानी छ होइन,
त्यत्रो पैसो घरमा त देखियो त। अमरेश कुमार सिंहले मका आएर पहिला भन्नुहुन्थ्यो क्या, ए बोराका बोरा छन्, अनि कहाँ हो भन्दाखेरि नभन्ने उहाँले होइन, तपाईँ पत्ता लगाउनुहोस् बोराका बोरा छन् भन्नुहुन्थ्यो क्या।
त्यो गलत कुरा हो। गलत कुरा के हो भने म अहिले पनि गलत कुरा किन भन्छु भने यहाँ चाहिँ धेरै हल्ला गलत, त्यहाँ त तपाईँलाई त्यसपछि गएर नेपालको इन्स्टिट्युसनहरूले होइन त्यहाँ चाहिँ छानबिन गरेको छ नि त होइन।
अस्तिको पैसा के हो भनिदिनुहोस् त। एआईले त भनेको छैन त्यो पैसै हो भनेको छ,
त्यो सुन्नु न, त्यो छानबिन गरिसकेपछि त्यो छानबिनको रिपोर्ट त आयो होला नि त होइन।
रिपोर्ट आइसकेको छैन।
होइन, छानबिनको रिपोर्ट आएको छैन, दिनु पऱ्यो छानबिनको रिपोर्ट। छानबिन गर्न जाने, छानबिनको रिपोर्ट नदिने भने
हाँका हाँकी आँखाले पैसा देख्दा पनि सेतोलाई कालो देख्थे अरे पहिला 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 पालामा क्या। यो रोग पनि अहिलेसम्म चल्दै गयो हेर्नुहोस् त। यो नेता कार्यकर्तामा यो अनुशासन भन्ने कि यो दास मानसिकता भन्ने कि के भन्ने, प्रत्यक्ष आँखाले देख्दा पनि होइन भन्ने पारिदिन्छ क्या नेतृत्वले।
होइन। तपाईँ हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने यो अफवाहको भरमा मेरो चाहिँ हिँड्ने बानी छैन। मेरो क्लियर बानी के हुन्छ भने सुन्नु न, त्यत्रो भिडमा म तपाईँलाई के छ भने अब यहाँ कम भिड थियो त्यो बेला, यहाँबाट त्यहीँ जान सक्ने स्थिति थिएन, थियो होइन।
तपाईँले देख्नु भएन त्यहाँ पैसा? भिडियो सामग्रीहरूमा पनि देख्नु भएन?
तपाईँलाई के छ भने 24 गते त तपाईँलाई के छ भने नेपालको पुरै यहाँ काठमाडौँ जलेको स्थिति थियो नि त होइन, यहाँबाट त्यहाँ जान सक्ने स्थिति थिएन, जल्न सक्ने ठाउँ बाँकी थिएन होइन।
त्यत्रो जलेर पनि ती नोटहरू त यति थुपार्दै राखिरहेको थिए मान्छेहरू।
त्यसैले के हो भने सुन्नु न, म तपाईँलाई अहिले पनि भन्छु, न्यायिक निकायहरूले
मैले यो कहाँ जोड्न खोजेको थिएँ भने आर्थिक रूपमा अलिकति दिन सक्ने भएन भने कङ्ग्रेसले पत्याउँदैन अरे नेतृत्वले क्या।
त्यस्तो होइन,
पछिका टिकट वितरणहरू त्यस्ता देखिन्छन् धेरैको।
त्यस्तो होइन, त्यसलाई के छ भने म होइन, म किन स्वीकार्दिनँ भने किनभने मभन्दा पनि गरिब मानिसहरूले टिकट पाएका छन् नि त, छैनन् कि?
स्वीकार्नुहोस् न यो कुरा त। अपवादमा
नेपालमा सुन्नु न, 165 जनामा टिकट पाउने मध्ये सबैजना अरबपति छन् त? छैन नि त अहिलेसम्मको हेर्ने हो भने होइन। त्यसैले के त्यो कुरा के हो भने त्यो खालि नेपाली कङ्ग्रेसलाई बदनाम गराउनलाई होला, दुई चारजना मानिसहरूले गल्ती गर्नुभएको छ भने यदि प्रुफ सुन्नु न, प्रुफ छ भने त्यो प्रुफ अनुसार त न्यायिक निकायमा जानु पऱ्यो नि।
दुई चारजना होइन, कङ्ग्रेसभित्र त 60% चाहिँ भन्छन्।
अब प्रुफ चाहिँ नहुने, हामी बोलेको भरमा बोलेर हुँदैन नि।
अब चाहिँ जान्छन् होला, किनभने उतिखेर त अब न्यायिकमा गए पनि त्यहाँ छाया पर्थ्यो भन्थे होइन, कतिपय निर्णयहरू त्यसरी पनि हुन्थे।
ठिक छ, तपाईँसँग प्रुफ छ भने जानुहोस् न्यायिक निकायमा, होइन? त्यसमा त न्यायिक निकायले न्याय निरूपण गर्ला नि।
अब जालान्, कङ्ग्रेसीहरू नै जालान्, हामी त किन जानु परेको छ र, हामीले त अब प्रश्न उठाइदिने हो होइन, त्यो भनिन्थ्यो कङ्ग्रेसभित्र।
जोसँग प्रुफ छ जानुहोस्, मेरो भनाइ, जोसँग प्रुफ छ जानुहोस्। तर अब प्रुफ
कमजोर मान्छेहरूले त्यो टिकटै पाउँदैनथे, समानुपातिकमा पनि समेटिँदैनथे भनिन्थ्यो।
नभइकन चाहिँ त्यस्तो कुरा नगर्नुहोस्, किनभने मलाई म व्यक्तिगत रूपमा मसँग आजको मितिसम्म होइन अहिलेसम्म कसैले त्यस्तो भनेको पनि छैन।
तपाईँले मागिया छैन होइन?
त्यस्तो अहिलेसम्म मैले
तर एकजना प्रहरीको पूर्व एआइजी आएर मलाई भन्नुभएको थियो, त्यो कतिको हेर्नुभयो तपाईँले, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बालुवाटारको एउटा बिचौलिया आएर 6 करोडसम्म माग्यो अरे क्या बालुवालाई हुँदा, विश्वराज पखेलजीलाई।
कसले कहाँ उहाँहरूले को कोलाई भेट्नुहुन्छ त्यो कुरो थाहा भएन होइन। को बिचौलिया भनेको अब त्यो कुनै बिचौलियाको आधिकारिकता हुन्छ र?
बालुवाटारका त त्यही देखि नै अनुहारै त हो नि।
अब तपाईँ रत्न पार्कमा जानु 10वटा ठग हुन्छ, अब तपाईँ कुन ठगसँग तपाईँ भेटिनुहुन्छ त्यसको दोष चाहिँ फलानालाई दिएर हुन्छ त? अब तपाईँ ठगहरूको सङ्गत गर्नु त गलत हो नि, तपाईँले बुझ्नु पऱ्यो नि को ठग हो भनेर।
त्यही भएर गर्नु भएन अरे उहाँले, दिनु भएन पैसा।
त्यो गलत कुरा सुन्नुहोस्, एउटा कुरा के त्यो ठगले भनेको कुरा चाहिँ तपाईँ मिडियामा आएर बोल्न मिल्छ? मलाई बाहिर कुन ठगले के कुरा भन्छ, चिया पसलमा चाहिँ 1 लाखवटा विभिन्न विषयमा कुरा उठेको हुन्छ, मैले मिडियामा आएर बोल्न मिल्छ?
बालुवाटारका बिचौलिया चिन्नु भएको छैन तपाईँले?
मैले चिनेको छैन अहिलेसम्म, मलाई बिचौलाहरूको कसैको सङ्गत पनि छैन मेरो सँगमा, म त्यस्तो सङ्गत गर्ने पक्ष।
मन्त्री बनाउनेदेखि र फाल्नेसम्मका हैसियत राख्ने बिचौलियाहरू चिन्नु भएको रहेनछ, त्यही भएर त अनि तपाईँलाई टिकटै मिलेन नि।
ठिक छ, मिल्दैन मिल्दैन के गर्नु।
अब के हुन्छ कङ्ग्रेसको भविष्य चाहिँ साँच्चै? यो कङ्ग्रेस यो निर्वाचन अगाडि नै मिल्छ कि पछिसम्म मिल्न सक्छ कि वा निर्वाचनलाई नै असर गर्छ कङ्ग्रेसको यो विरोधाभासले?
कङ्ग्रेस एक ढिक्का भएर जानुपर्छ। मेरो निर्वाचनलाई असर गर्नु हुँदैन होइन। निर्वाचन चाहिँ फागुन 21 मै हुनुपर्छ। हेर्नुहोस्, मेरो एउटा भनाइ के हो भने यो नेपालमा फागुन 21 गते निर्वाचन गर्नुपर्छ। चाहे तपाईँ 5 चरणमा गर्नुहोस्, 1 चरणमा गर्नुहोस्, 7 चरणमा गर्नुहोस्, 10 चरणमा गर्नुहोस्, तपाईँले चुनाव गर्नैपर्छ। किन संविधानभन्दा जुन संविधान लिगभन्दा बाहिर गयो, मूल बाटोभन्दा बाहिर गएको संविधानलाई मूल बाटोमा ल्याउनु छ र मूल बाटोभन्दा बाहिर गएको बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक पद्धतिलाई पनि मूल बाटोमा हामीले ल्याउनु छ होइन। त्यसको एउटै उपचार हो, त्यो भनेको प्रतिनिधि सभाको निर्वाचन हो। त्यसैले प्रतिनिधि सभाको निर्वाचन कुनै पनि बहानामा रोकिनु हुँदैन, कुनै पनि बहाना देखाएर, कुनै पनि कुरा देखाएर रोकिनु चाहिँ हुँदैन।
कङ्ग्रेसकै कारणले पनि निर्वाचन रोकिनु हुँदैन, टाइममा हुनुपर्छ, इन टाइम निर्वाचन हुनुपर्छ होइन।
कुनै पनि कारणले निर्वाचन रोकिनु हुँदैन होइन। अब के छ भने बरु भन्नुहोस् न, अब यदि उनी भयो भने तपाईँलाई के अरे यो मनोनयनको तिथि बरु होइन 1 हप्ता 2 हप्ता सार्दा केही फरक पर्दैन होइन।
बरु दल दर्ताको लागि अलिकति खोलिदिए पनि हुन्छ एक दुई दिन होइन आयोगले।
तपाईँलाई मनोनयनको चाहिँ 1-2 हप्ता सार्दा पनि केही फरक पर्दैन, तर फागुन 21 को निर्वाचन छ नि, मतदान हुने दिन, मतदानको दिन चाहिँ सार्नु हुँदैन, त्यो सुरुको दिन।
दल दर्ताकै लागि आह्वान गरे पनि हुन्छ होइन एक दुई दिन आयोगले।
दल दर्ताको विषयमा त अब आयोगले कुरा गर्ला, अब त्यो त आयोगको संवैधानिक कुरा हो होइन, त्यसमा त होइन,
कङ्ग्रेसको यो छटपट्टि हेरेर एकै दिन भए पनि खोलिदिए हुन्छ होइन।
त्यस्तो छटपटीको कुरो होइन। त्यो के भन्छ अब त्यो त निर्वाचन आयोगले गर्ने कुरा। तर मलाई के लाग्छ भने तपाईँलाई जस्तै अहिले भनौँ न, अब नेपाली कङ्ग्रेसले मात्रै होइन, धेरै राजनीतिक दलहरूले आफ्नो उम्मेदवारीको घोषणा गरिसकेको स्थिति छैन होइन। नगरिसकेको स्थितिमा तपाईँलाई अब हामी कहाँ यो एकदम गलत अभ्यास कस्तो छ भने तपाईँलाई जुन दिन नोमिनेसन हुन्छ प्रायः त्यो दिन या त्योभन्दा एक दिन अगाडि चाहिँ उम्मेदवारी घोषणा गर्ने चलन छ, त्यो चाहिँ गलत हो। कम्तीमा तपाईँले उम्मेदवारी घोषणा गर्दाखेरि 6 महिना अगाडि, 1 वर्ष अगाडि घोषणा गर्ने एउटा निर्वाचन ऐन चाहिँ बनाउनु पर्यो। जुन निर्वाचन ऐनमा 6 महिना अगाडि चाहिँ सबै राजनीतिक दलले घोषणा गरिसक्ने, त्यही त, त्यो चाहिँ गलत हो।
6 महिना होइन, या त 6 मिनट अगाडि घोषणा गरिन्छ।
त्यो गलत हुँदाखेरि त्यसले के गर्छ भने नेपालमा राजनीतिक दलहरूप्रति जनताको विश्वासलाई चाहिँ घटाउँछ। जनताको विश्वास मात्रै होइन, कार्यकर्ताको विश्वासलाई पनि घटाउँछ नि। कार्यकर्ताकै विश्वास भएन भने दलप्रति त्यो दलले कसरी चाहिँ भविष्य उज्जवल हुन सक्छ? जनताकै विश्वास चाहिँ दलहरूले जित्न सकेनन् भने त्यो दलको भविष्य कसरी उज्जवल हुन सक्छ होइन? जुन दलको भविष्य उज्जवल हुँदैन त्यो दलले कसरी कल्याण गर्न सक्छ जनताको होइन? त्यसैले के हो भने जनताको कल्याण गर्नको लागि पनि हामीले यो उम्मेदवार, आखिर निर्वाचन त हुन्छ, उम्मेदवार कम्तीमा 6 महिना या 1 वर्ष अगाडि डिक्लेयर गर्ने राजनीतिक दल सम्बन्धी ऐन यदि हामीले संसदबाट पारित गऱ्यौँ, पास गऱ्यौँ भने त्यो सबै दललाई लागू हुन्छ। अनिवार्य रूपमा सबै दलले त्यो कुरा गर्नु पनि पर्ने हुन्छ। त्यो गर्दाखेरि अनि तपाईँलाई के हुन्छ भने सबै दल के कारणले डराउँछ भने मैले उम्मेदवारी घोषणा गरेँ भने मेरो मान्छे चाहिँ गएर अर्को दलबाट उम्मेदवार हुन्छ कि भनेर
तपाईँ यसपाला के लड्ने तयारीमा हुनुहुन्छ र निर्वाचन उम्मेदवार उठ्दै हुनुहुन्छ, उम्मेदवार बन्दै हुनुहुन्छ तपाईँ यसपाला?
त्यो जाने। हजुर, अब क्षेत्रबाट सिफारिस आएको छ होइन, यो सिफारिस पाँचौँ पटक हो।
तपाईँको सिफारिस कुन क्षेत्र अरे?
पाँचौँ पटक 1 नम्बरबाट, महोत्तरी 1 नम्बरबाट, 1 नम्बरमा सिफारिस आएको मेरो पाँचौँ पटक भइसक्यो।
महोत्तरी 1 नम्बर क्षेत्रबाट। 1 नम्बरमा।
पाँचौँ पटक होइन, नेविसङ्घको केन्द्रीय अध्यक्ष भएँ 3 चोटि।
फेरि बलिको बोको बनाउला अहिलेको यो विषम परिस्थितिमा लगेर।
ठिकै छ, अब त्यसले के गर्न सकिन्छ र केही गर्न सकिन्न होइन। त्यसैले के हुन्छ भने राजनीति हो, राजनीतिमा गर्दै जाने हो।
होइन।
पाँचौँ पटक सिफारिस हुनुभयो है, अहिले त एक नम्बरमै हुनुहुन्छ होइन सिफारिस?
पाँचौँ पटक 64 सालदेखि जोडौँ न, 64, 70, 74, 79 होइन, 79, त्यसपछि अहिले 82, पाँचौँ पटक म सिफारिस भइसकेँ।
79 82
पाँचौँ पटकमा 3 पटक त अर्को एकजना उम्मेदवारलाई दिनुभयो उहाँहरूले टिकट होइन, अर्को एकजना हुनुहुन्थ्यो।
5 पटकसम्म लिनु भएन, पाउनु भएन। को हुनुहुन्थ्यो त्यहाँको?
त्यसपछि अघिल्लोचोटि गठबन्धन गर्नुभयो, माओवादीलाई दिनुभयो होइन। अब यसपटक पाँचौँ पटक छ होइन। अब पाँचौँ पटक सिफारिस भएर आएको छु होइन। नेवी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेँ। त्यसपछि अब तिनचोटि
यो थकाइ भन्ने हुँदो रहेनछ राजनीतिमा, कहिलेकाहीँ भ्या भन्ने लाग्दैन।
त केन्द्रीय सदस्य भइसकेँ, आमन्त्रित, निर्वाचित, मनोनित गरेर होइन। तथापि पनि अब के गर्ने, अब थकाइ मारेर के गर्ने, अब राजनीति गर्दै जाने हो, जहिलेसम्म इच्छा लाग्छ गर्ने। राजनीति पनि कुनै यो कम्पल्सन छैन नि त, इच्छा लागुन्जेल गर्ने, इच्छा लाग्न छोडेपछि विश्राम लिने, के फरक पर्छ र? कुनै एकदम राजनीतिमा एकदम गर्नै पर्ने बाध्यता त हुँदैन होइन। त्यसैले राजनीति भनेको के हो भने
पाँचौँ पटक सिफारिस हुनुभएको छ महोत्तरी क्षेत्र नम्बर 1बाट, तर एकपटक पनि टिकट लिनु भएको छैन, पाउनु भएको छैन।
पाएको छैन,
फेरि अहिले पनि कस्तो अप्ठ्यारोमा परिदिनु भयो भने हिजो देउबाजीले नै एकदमै निकट पनि नमानिदिने, मेरो प्रतिस्पर्धी बनिस् भनेर चाहिँ त्यहाँ औला ठहर्याउने, अनि यतापट्टि अस्ति चाहिँ त्यहाँ हुलमा हेर्दाखेरि चाहिँ फेरि उहाँहरूकै हुलमा देखिने गर्दाखेरि यताबाट पनि फेरि प्रताडित हुनुहुन्छ कि भन्ने पो आइपर त।
ठिकै छ। यो राजनीति भनेको
निर्णय चाहिँ विवेकपूर्ण निर्णय गर्न नसकिसके पछाडि कहिलेकाहीँ चन्द्र भण्डारी र सुनिल शर्मा पनि बनाइदिन्छन् भन्ने भनिन्छ क्या।
ठिक छ। अब उहाँहरू त टिकट पाइसकेको मान्छे हो होइन, उहाँहरूले त बारम्बार टिकट पाउनु भएको छ। त मेरो कुरा के हो भने तपाईँले पोलिटिक्समा एउटा चिज चाहिँ तपाईँले ख्याल के राख्नुपर्छ भने तपाईँ आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ, यति हो, त्यति भए पुग्यो होइन। आफ्नो खुट्टामा उभिने त्यो मनोबल, त्यो आत्मबल चाहिँ तपाईँसँग हुनुपर्छ। तपाईँसँग त्यो आत्मबल, आफ्नो खुट्टामा उभिने आत्मबल भयो भने दुनियाँको कुनै पनि तागतले तपाईँलाई घुँडा टेकाउन सक्दैन, बुझ्दैन? तपाईँको उचाइ त्यति हुनुपर्छ ताकि तपाईँको निधारले अरू कसैको पाउ नछोस्। तपाईँ आफ्नो खुट्टामा उभिन सक्नु पर्यो, घुँडा टेक्नु भएन होइन। त्यसैले आफ्नो विचारधारा राख्ने हो भने डेमोक्रेसी भनेकै ती डेमोक्रेसीको लागि हामी लडेको किन त होइन, जस्टिसको लागि लडेको किन त? जस्टिसको लागि लड्दाखेरि कहिलेकाहीँ आफैले जस्टिस पाइन्न भने कुनै कुरा बोल्दाखेरि त्यसको लागि चुकाउनु पर्ने मूल्यको लागि पनि तयार हुनुपर्छ होइन। मूल्यको लागि चुकाउनु पर्ने मूल्यको लागि तयार भएर कुनै कुरा बोल्नुपर्छ। जस्तै म तपाईँ कहाँ कुनै कुरा बोल्न आउँछु, मेरो कुरा सबैलाई चित्त बुझ्छ भन्ने छैन नि त।
छैन,
चित्त नबुझ्दा म आलोचनाको भागीदार पनि हुन सक्छु।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनिन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ पोलिटिक्समा।
छैन त्यस्तो मुटुमाथि ढुङ्गा राखेर म कहिले बस्दै बस्दिनँ म त्यो, र मुटुमाथि ढुङ्गा राखेर मेरो हाँस्ने बानी पनि छैन होइन। म कहिले मुटुमाथि आफ्नो कुरा के हुन्छ भने तपाईँले निर्धक्कपूर्वक, तपाईँ मान्छे हो, सबभन्दा पहिला तपाईँ मान्छे हो नि त, त्यसपछि नेपाली नागरिक हो, नेपाली नागरिकपछि त्यसपछि तपाईँ कुनै दलसँग आबद्ध दलको सदस्य भयो नि त।
हो।
त्यसैले त पहिले मान्छे भएर त बाँच्नु पऱ्यो नि होइन। मान्छेको त आफ्नै सार्वभौमिक स्वभावहरू छन् होइन, नैसर्गिक अधिकारहरू छन्, त्यसको निम्ति हामीले लडेर होइन, जेल गएर आन्दोलन गरेर हामीले ती नैसर्गिक अधिकारहरू ल्याएका छौँ नि त। त्यो नैसर्गिक अधिकार हामी आफैले पनि उपभोग गर्न डरायौँ भने
नेवी सङ्घको केन्द्रीय अध्यक्ष बन्नुभयो होइन, त्यही नेवी सङ्घको केन्द्रीय अध्यक्ष भइसके पछाडि तुरुन्तै टिकट पाएका पनि त नेपाली कङ्ग्रेसमा त धेरै छन् नि, स्वयं सभापतिदेखि लिएर होइन,
धेरै छन्, धेरै धेरै हुनुहुन्छ। नेविसङ्घको केन्द्रीय अध्यक्ष नभइकन पनि टिकट पाएकाहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ,
नभएर पनि हुनुहुन्छ। भइसके पछाडि त झ्यामझ्याम पाएका धेरै छन् नि।
धेरै हुनुहुन्छ।
तर तपाईँ भन्नुहुन्छ आर्थिक चलखेल हुँदैन, अनि तपाईँमा के क्यापेबल कम, तपाईँ केमा कमी हुनुहुन्छ र भने टिकट नपाउनलाई
होइन, म एउटा कुरा के मान्छु भने आर्थिक कारणले गर्दा, आर्थिक चलखेलको कारणले गर्दा मैले पाइनँ भनेर म त्यो स्वीकार्दिनँ। किन स्वीकार्दिनँ भने त्यो राम्रो पनि हुँदैन।
तपाईँमा के कमजोरी छ त्यसो चाहिँ नेतृत्वले नपत्याउने, तलको जे जनताले चाहिँ कार्यकर्ताले पहिलो नम्बरमा पठाउने अनि यताको चाहिँ एउटा प्राइभेट कम्पनीले चाहिँ नपत्याउने भने त त्यो चलखेल हुन्छ नि।
नपत्याउने अब त्यो त नेतृत्व, त्यो त
यो कुरा त पत्याइदिनुहोस् न अब त।
टिकट बाँड्ने ठाउँमा बसेका मानिसलाई सोध्नुपर्छ उहाँहरूले किन पत्याउनु भएन भन्ने कुरो होइन। अब मैले आफ्नो कर्तव्य गर्ने हो भने
अझै तपाईँ चाहिँ के अरे त्यो धुन खोज्दै हुनुहुन्छ क्या, पखाल्न खोज्दै हुनुहुन्छ?
अनि मैले कसैलाई बिना काममा ब्लेम लाउनु राम्रो हुँदैन नि त। तपाईँलाई मिडियामा भाइरल हुने नाममा जथाभावी बोल्नु पनि त राम्रो होइन नि त, कसैलाई जथाभावी ब्लेम लाउनु पनि राम्रो हुन्न नि त।
बरु मैले नै नपाएँ ठिक छ भनेर चित्त बुझाउने बस्नु,
मेरो आफ्नो क्यारेक्टर छ। मेरो क्यारेक्टर के हो भने म विदाउट प्रुफ म कसैलाई ब्लेम लाउँदैन। प्रुफ छ भने म बोल्छु र निर्धक्कपूर्वक बोल्छु।
अनि त्यो टिकट नपाउनु मेरै कमजोरी हो भनेर भन्नुहुन्छ अनि बस्नुहुन्छ होइन?
मेरो कमजोरी पनि होइन टिकट नपाउनु मेरो
तपाईँको पनि कमजोरी होइन, अर्को कुनै चलखेल पनि भएको होइन, कार्यकर्ताले साँच्चै पहिलो नम्बरमा पठाएकै हुन् भन्दा अनि यो कहाँनिर के भयो?
यो त जो टिकट दिने ठाउँमा बसेका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ के छ भने
एउटा न एउटाको त कमजोरी छ त्यहाँ, त्यही चलखेल भयो, त्यो त स्वीकार्नु पऱ्यो नि। त्यसो भए त
बुझेँ मैले त, उहाँहरूले चलखेल चाहिँ मैले मसँग प्रमाण नभइकन मैले कसरी भन्न?
एक नम्बरमा आएको मान्छेले टिकट पाउँदैन भने त्यो चलखेल नभएर के हुन्छ?
मैले भने त तपाईँलाई
यो देशमा चाहिँ सिनियर एआइजी चाहिँ आइजिबी बन्दैन भने 18 महिनाको आएर चाहिँ हाइज्याक गर्छ भने त्यहाँ चल्के लहर के हुन्छ?
त्यो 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 अलग कुरा हो। यो राजनीतिक दल सम्बन्धी अलिक टिकट बाँड्ने ठाउँमा बस्नुभएको मानिसले सोच्ने कुरा हो त्यो त, मैले भनेको कुरा।
हो, यही कारणले चाहिँ आज कङ्ग्रेसको हविगत यही भए त हो नि, यो त स्वीकार्नुहोस्। यसै कारणले होइन, एकलौटी गर्ने कारण, आफ्नै हो भन्ने कारण, प्राइभेट बनाउन खोज्ने कारणले गर्दा कङ्ग्रेसको हविगत यहाँसम्म त पुगेकै हो नि, होइन?
त्यसैले राजनीतिमा कोही आफ्नो कोही पराई हुँदैन। त तपाईँले अहिले त धेरै मानिसले बुझ्नुभयो होला होइन, यो विगतमा कोही आफ्नो कोही पराई हुँदैन, जसलाई एकदम
आज कसैप्रति सदाशयता दिनुपर्ने छैन क्या, उनीहरूले पावरमा हुन्जेलसम्म पेल्नसम्म पेल्ने नेता कार्यकर्तालाई भनिदिनुहोस् न अब, होइन?
होइन, त्यस्तो भन्नु पनि हुँदैन, त्यस्तो गलत कुरा गर्नु हुँदैन।
यति नेता कार्यकर्ता रहेका छन् हामी कहाँ आएर, हामीहरू सुदूरपश्चिमकै कुरा गर्नुहोस् न, म 10वटा नाम भनिदिन सक्छु आज देउबाको प्लानमा परेका नेताहरू, उनको हैकममा परेका नेताहरू, उनको क्याबिनेट किचन क्याबिनेटबाट चाहिँ बाइपास भएका नेताहरू।
बुझेँ, होइन, मेरो त्यस्तो बानी छैन। मेरो बानी के हो भने म कसैलाई झुटा ब्लेम लाउँदिनँ होइन। म आफ्नो मेरो आफ्नो नेचर छ, त्यो आफ्नो आफ्नो नेचर हुन्छ होइन। न कसै कहाँ गएर लम्पसार पर्ने बानी छ, न कसै कहाँ गएर घोडा टेक्ने बानी छ, न कसै कहाँ गएर आँसु झार्ने बानी छ। म आफ्नो स्ट्यान्डमा हुन्छु। मेरो स्ट्यान्डमा ठिक छ, टिकट हुन्छ चुनाव लड्छु, टिकट हुँदैन चुनाव लड्दिनँ।
नेपालको राजनीतिमा त तपाईँले जे सोचिरहनु भएको छ त्यो त सम्भवै हुँदैन नि।
हुँदैन हुँदैन त के गर्नु,
लम्पसार नपर्न, घुँडा नटेकेर यहाँ त पाइँदै पाइँदैन। पहिला चाहिँ राजा रजौटाहरूलाई घुँडा टेक्नु पर्थ्यो, आज चाहिँ छोटे राजाहरूलाई घुँडा टेक्नुपर्छ।
ठिक छ, जसले त्यो त म गर्दिनँ, त्यो चाहिँ मबाट हुँदैन र आजीवन हुँदैन।
त्यो ओपन सेक्रेट नै छ त्यो त।
त्यो चाहिँ तपाईँले हेर्नु होला होइन। कल्याण गुरुङ जबसम्म मेरो राजनीतिमा
हामीले यो बुझ्छौँ कल्याण गुरुङले टिकट किन पाएन भन्दा लम्पसार परेन, घुँडा टेकेन।
होइन, त्यस्तो त्यो पनि नभनिदिनुहोस्, त्यो पनि राम्रो कुरो होइन। त्यो टिकट पाउने सबैले लम्पसार परेर घुँडा टेकेरै पाएको चाहिँ होइन, होइन होइन, त्यो पनि होइन।
अधिकांशले त्यही हो।
आफ्नो आफ्नो उहाँहरूको क्षमताहरू हुन्छन् होइन। त्यसैले व्यक्तिको कसैको पनि बारेमा नराम्रो कुरा गर्नु राम्रो हुँदैन होइन। त्यो सबैमा पोजिटिभ क्वालिटीहरू हुन्छन् नि त। त्यसैले नेगेटिभ कुरा गर्नुभन्दा पोजिटिभ क्वालिटीको कुरा गर्नु राम्रो हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद खेमजी।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेसभित्र देखिएको मतभेद विवाद अब यो कहाँ गएर टुङ्गिन्छ र नेपालको राजनीतिमा फागुन 21 गते निर्वाचन तोकिएको छ, टाइममा हुन्छ कि हुँदैन लगायतका धेरै प्रश्नहरूका पेरिफेरीमा बहस गऱ्यौँ। संवादको समय सकिएको छ। नमस्कार।